इजरायलमा भएका विद्यार्थीहरू बङ्करमा मेरो पनि प्रत्यक्ष कुरा भएको थियो। हामी संवाद गर्न सक्ने अवस्थामा हामी मन्त्रालयबाट प्रेस विज्ञप्तिको रूपमा मात्रै हामी कम्युनिकेट गरिराखेका थियौँ। त्यसले गर्दा लामो ग्याप र आम जनमानसमा राज्य नै छैन, सरकार नै छैन, देश निकम्मा भयो, हेर्दै हेरेन भन्ने किसिमको मेसेजिङ झन्डै झन्डै 3 दिनसम्म हिजोसम्म गर्दाखेरि त्यो गयो। त्यसलाई गर्दा अलिकति एउटा यो घटनाबाट हामीले सिक्नुपर्ने क्राइसिस कम्युनिकेसन कसरी ह्यान्डल गर्ने, भोलि यस्ता सम्भावित घटनाहरू भयो भने हामीले साँच्चै नेतृत्व छ, सरकार छ भन्ने महसुस गराउन भएका पहल कदमीका बारेमा पनि परराष्ट्रको नेतृत्वले सायद मन्त्रीज्यूले नै अलिकति बढी प्रोएक्टिभली डिरेक्ट कम्युनिकेसनमा बस्न पर्ने थियो कि जस्तो लागेको छ। यो भविष्यलाई पनि हामीले एउटा लेसन्सको रूपमा पनि मैले आफ्नो कुराहरू राख्दैछु। अर्को क्षमताका कुरा पनि स्पष्ट, क्राइसिसको बेला क्षमताका कुराहरू बढी प्रमुख रूपमा देखिन्छ। राजदूतावासको क्षमता, राजदूतको क्षमतामा प्रशस्त प्रश्नहरू उठे। विद्यार्थीहरू जो उहाँहरू हुनुहुन्थ्यो उहाँहरूले पनि राजदूतावाससँग सम्पर्कै भएको छैन, हुँदाखेरि पनि हुन्छ हुन्छ भन्नुहुन्छ, केही पनि भएन भनेर आत्तिएको आत्ते आत्तिएको आत्ते त्यो उहाँहरूले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोजहरूमा पनि त्यो देखिन्छ। त्यसले गर्दा एउटा अर्को प्रश्न, हामीले राजदूतहरू छान्दाखेरि सधैँ हाम्रा मात्रै छान्ने हो कि यस्तो संवेदनशील मुलुकमा हामी कस्तो क्षमताको राजदूत पठाउनु पर्ने हो, हाम्रो राजदूतको तयारी के हुन पर्ने हो। 70 वर्षदेखि द्वन्द्वग्रस्त देशमा कसैलाई राजदूत बनाएर पठाउँछौँ भने भोलि त्यहाँ हुन सक्ने सम्भावित घटनाक्रमलाई हामीले हेरेको हो कि होइन, यो प्रश्नलाई पनि अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ।
काहीँ न काहीँ हामीले कूटनीतिक सम्बन्धलाई सन्तुलन बनाउन सकेनौँ। त्यो देश पहिलादेखि नै युद्धरत अवस्थामा छ र ती दुईटै पक्षको बिचमा युद्ध चलि नै रहेको अवस्था छ। भनेपछि त्यहाँको एम्बेसडर के गरेर बसेको थियो? मेरो सुझाव त सिधा सरकारले त्यसलाई निलम्बन गर्नुपर्छ, एम्बेसडरलाई फिर्ता बोलाउनुपर्छ। त्यहाँ त्यो ठाउँ कस्तो अवस्थामा थियो नेपालीलाई थाहा हुँदैन, ती एम्बेसडरलाई त थाहा थियो त। त्यसले किन सूचना सङ्कलन गर्न सकेन, त्यसले किन सचेत गराउन सकेन? त्यस्तै क्षति वा सङ्कटग्रस्त अवस्था थियो भने त्यहाँ किन जान दियो भन्ने प्रश्न आउँछ। त्यसले यसलाई नजरअन्दाज गर्ने सरकारले के के गरिरहेछ भन्ने बाहिरी सतह देखाएर हुँदैन। सरकारले आफ्नो गल्तीलाई अब भागबन्डा गरेर राजदूत नियुक्ति गरेपछि यस्तै त हुन्छ। भागबन्डा गरेर राजदूत नियुक्ति गर्ने र कमर्सियल मान्छे पठाइदिएपछि नेपाली मार्ने त होला नि। त्यसैले मेरो सुझाव के हो भने यदि होइन भने सरकारले आफ्नो देख्ने गरी स्टेप चाल्नुपर्छ, भन्नुपर्छ, आत्मलोचित हुनुपर्छ कि हाम्रो कूटनीतिक क्षेत्रमा हामी असफल भयौँ, यो सन्तुलन बनाउन सकेनौँ, त्यसको सबै सूचना राख्न सकेनौँ, त्यहाँ एम्बेसीले काम गर्न सकेन, त्यो अपराध गर्यो भनेर त्यसलाई दण्डित गर्न सक्नुपर्छ, जनताले विश्वस्त गर्न सक्नुपर्छ। त्यसले म फेरि भन्छु, अहिले जो सरकारले सतही रूपमा जो देखाउन खोजेको छ त्यसलाई हामी सकारात्मक मान्छौँ, तर भित्री कुरा एम्बेसीले किन काम गर्न सकेन, भइसकेपछि देखाएको बनावटी हो जस्तो लाग्छ।
आज समितिले साथीहरूसँग सल्लाह गरेर यही मिति 2080 साल आश्विन 20 गते इजरायलको दक्षिणी क्षेत्र किबुज अलुमियामा प्यालेस्टाइनी समूह हमासले गरेको आक्रमणमा परी 10 जना नेपालीहरूको दुखद निधन भएकोमा यस समिति मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछ। उक्त अकल्पनीय घटनाबाट निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ। साथै भविष्यमा घट्न सक्ने यस्ता खाले घटनाको पूर्व आकलन गरी विदेश स्थित नेपाली दूतावास नियोगहरूलाई नेपालीहरूको विवरण आवधिक गरी पूर्ण तयारी अवस्थामा राख्न र ती निकायहरूलाई स्रोत साधनसहित सक्षम र सशक्त बनाउन समेत परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ।
प्यालेस्टाइनमा के अरे इजरायलमा प्यालेस्टाइनी हमास समूहको आक्रमण, क्रूरतापूर्ण आक्रमण भएको छ। यो आतङ्ककारी आक्रमणमा 10 जना नेपालीहरूको हत्या भएको छ र त्यो आक्रमणको हामीले निन्दा गरेका छौँ र त्यसका सँगसँगै त्यहाँ नेपाली नागरिक घाइते भएका छन्, मानिस बेपत्ता भएको अथवा सम्पर्कमा नरहेको अवस्था छ र मानिसहरू जोखिममा रहेको अवस्था छ। त्यसो भएको हुनाले हामीले आजको बैठकबाट 10 जना हत्या भएका नेपाली विद्यार्थीहरूमा श्रद्धाञ्जली व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेका छौँ र उहाँहरूको परिवारजनलाई समवेदना व्यक्त गरेका छौँ। त्यसका सँगसँगै हामीले सरकारको केही विषयमा ध्यान आकर्षण गराएका छौँ। जस्तो यहाँले भन्नुभएको जस्तो तत्काल चाहिँ त जोखिममा परेका मानिसहरूलाई उद्धार गरेर सुरक्षित स्थानमा राख्ने, उनीहरूका लागि खान बस्नका लागि उचित व्यवस्था गर्ने, दिवंगत भएका हत्या भएका 10 जना होनार नेपाली विद्यार्थीको पार्थिव शरीरलाई तत्काल नेपाल ल्याउने र परिवारजनलाई बुझाउने, यसका सँगसँगै जो मानिसहरू अहिले बेपत्ता भएको अथवा सम्पर्कमा नरहेको अवस्था छ, जस्तो कञ्चनपुरको विपिन नै हुनुहुन्छ जोशी, तत्काल उहाँहरूको खोजी गरेर उहाँहरूको स्थितिलाई सार्वजनिक गर्ने र नेपाल आउन चाहने जो मानिसहरू हुनुहुन्छ नागरिकहरू, उहाँहरूलाई तत्काल उद्धार गरेर सुरक्षित स्वदेश फिर्ताको आवश्यक व्यवस्था मिलाउनका लागि आजको बैठकले सरकारलाई ध्यान आकर्षण गराएको छ, अनुरोध गरेको छ।
अहिले संयमतापूर्वक, धैर्यतापूर्वक, विवेक पुर्याएर हाम्रो नागरिकहरूको सुरक्षा गर्ने, त्यहाँ चाहिँ निधन भएकाहरूको शव देशमा ल्याउने र अझै सम्भावित घटनाहरू, यो त सुरुवात भनिरहेको छ धेरैले, सम्भावित घटनाहरूलाई नजिकबाट हेरेर पूर्व तयारी गर्ने राज्यकै दायित्व, सरकारकै दायित्व रहेको छ। त्यसमा हिजो मात्रै पनि सम्मानित प्रधानमन्त्रीले सर्वदलीय बैठक आयोजना गर्नुभएको थियो। त्यसमा सबै दलको तर्फबाट यसमा सरकारलाई सहयोग छ र हामी सरकारसँगै उभिन्छौँ। यसमा कुनै दल विशेष हुँदैन र मुख्य कुरा हाम्रो नागरिकहरूको सुरक्षा हो भन्ने त्यहाँ चाहिँ सबैको धारणा व्यक्त भएको थिए। म पनि त्यहाँ उपस्थित थिएँ। त्यसैले हामी समितिको तर्फबाट पनि हाम्रो त्यही प्रकारको प्रतिबद्धता छ। तर सरकारले आफ्नो तर्फबाट गर्ने काम फेरि असाध्यै तदारुकताका साथ, असाध्यै जिम्मेवारीपूर्वक यस्तो अप्ठ्यारो अवस्थामा सबैले के अपेक्षा गर्छ भने अभिभावकसँग, नेतृत्वसँग नै अपेक्षा गर्छ। सामान्य अवस्था नागरिकले आफ्नो काम आफै गर्छ, राज्यले के गर्नु पर्दैन। सामान्य अवस्थामा हामी व्यक्ति व्यक्तिले आफ्ना काम गरिरहेको हुन्छ, आफ्नो परिवार चलिरहेको हुन्छ, आफ्नो व्यवसाय चलिरहेको हुन्छ, देश विदेशका यात्रा चलिरहेको छ, खासै सरोकार हुँदैन, राज्यसँग त्यो धेरै सरोकार हुँदैन। तर जब अप्ठ्यारो पर्छ त्यतिखेर राज्यको अभिभावकीय भूमिका आवश्यक पर्छ। अहिले राज्यको त्यो भूमिका नागरिकले अपेक्षा गरेको छ, हामी सबैले अपेक्षा गरेका छौँ। त्यसैले यसमा चाहिँ सरकारले, परराष्ट्र मन्त्रालयले, सम्बन्धित हाम्रा नियोगहरूले यसमा असाध्यै संयमित ढङ्गले जनताको भावना, देशको भावनालाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने मेरो यसमा रहेको छ।
संवेदनशीलतालाई ध्यानमा राखेर व्यक्तिगत, पार्टीगत या राजनैतिक रूपमा त्यो ठाउँमा इजरायलको भ्रमण नगर्नका लागि पनि म आफ्नो तर्फबाट सुझाव दिन चाहन्छु र यो संवेदनशील घडीमा यसलाई राजनैतिक फाइदा या बेफाइदाका रूपमा प्रयोग गर्ने उद्देश्यले कुनै पनि तहबाट त्यस्तो कदम उठाइने छैन भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।